चन्दन अक्षता फुल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैसँग पद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यान वसित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलपभु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कुमार यहाँ गर्नु त हे अगस्त्य मुनि, यहाँ तहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देउन्जेल हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेखिने भएपछि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट र सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे। तहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पातको नाम भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम क्या हो, त्यस्तै गरी सोध्दै सोध्दै डोलेहरू पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। त्यसै गरी जाँदा जाँदा निकै टाढा गएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ परेर वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निधाएछन्। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोर आएर गोमा ब्राह्मणीका पितामाताले दिएको धन र अङ्गमा लगाएको गहना समेत सबै चोरेर लगेछ। भोलिपल्ट निदाले छोडेपछि उठेर हेर्दा त सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरो, विस्मत नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निन्द्रा लागेछ, यस्तो नराम्रो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ के कसो भन्न जाने हो, अब तिमी जसो भन्दछौ त्यसै गर भनिन्। र गोमा भन्दछिन्, हे भारक हो, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याएर यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भनी प्रणाम धन्यवाद गरेर बिदा भई गए। शिव शर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भएर आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुम्याउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा बसी के खान दिउँ, यहाँ अलिक पर गए केही फलफुल पनि मिल्दछ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाई हात समाएर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याएर त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचाले माडुमा माकुराको जालो पन्साएर सिँगारलाई कसिङ्गरलाई बढारेर सफा पारिन्। घरमा भएको खाइपी शिव शर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि कोही बाटो छैन, गर्भधान आदि कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला? यसर्थ म परदेश गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको समार गरे रोइ कराई नरहे भनेर आफ्ना पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको हौ? म स्त्री जातिले के गरेर खाउँला, खाएर रहौँला, मलाई कसले के देला? विशेष तिमी वृद्ध भएकालाई कसरी पठाउँ? यहाँ यजमानको घर गएर जो दिएको मागेर ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन्। फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनासम्ममा म आइपुग्ला, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाएस् भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारका साथ लौ हुन्छ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएको हौ भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ, गर्भधानादि कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भनी भने। तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने। अनि ती शिव शर्मा ब्राह्मण आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिव शर्मा मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र डाकी लगिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भयो, बल्ल सम्झना भएछ र घर आउनु हुँदा दर्शन पाएँ। अरे हेर, सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कलसल भलले ल्याएर गर्भिणी तुल्याई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली? हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्नमा पनि पाप पनि गर्नुपर्दछ। गोमा पनि अब चाँडै नै सुखी हुनेछ, सन्देह नगर। त उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहका दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भधान आदि कर्म गरेन्। मास पूर्ण भयो र सम्पूर्ण लक्षणले युक्त भएको पुत्र जन्म्यो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारन गराइन्। उनीहरूले ज्योतिषशास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर, हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राजा लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख देला, यो कुरा निश्चय नमान भनेर यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराएर श्राद्धपूर्वक दक्षिणा दिन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिई आफ्ना आफ्ना घर गए। त उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिन बढेर ठुलो भएर खेल्न जाँदा सगिनीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा पनि गर्दैनथे। सगिनीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्छन् खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखेर गोमा ब्राह्मणी बहुतै खुसी भइन्। एक दिन यजमानहरूसित गएर भनिन्, हे यजमान हो, मेरा पुत्र नवराज सगिनीहरूसित खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बसिरहन्छ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैनन्, तिमी यजमानहरूको दया कृपाले जिन तिन एक छाई खाई बाँचिरहेकी छु। अब त्यसको चूडाकर्म र व्रतबन्ध आदि केले गरिदिउँ भनिन्। यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहिने सम्पूर्ण सामग्री तयार पारी नवराजको चूडा उपनयन इत्यादि व्रतबन्ध गराई वेद पुराणादि सम्पूर्ण विद्या सिक्न लगाएर राखिन् र एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित गए भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणीकी पुत्री चन्द्रवती नाम गरेकी छन्, विवाह गरिदेऊ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे यजमान हो, मेरा पुत्रको आर्जन कमाई केही छैन, फेरि मेरा घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला, कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेपछि हे ब्राह्मणको वचन सुनेपछि हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौँ, के चाहिन्छ? यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबको उपर तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले जे जे चाहिन्छ दिए। तब सो दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीको पुत्री चन्द्रवतीसित विवाह गरिदिए। गोमा नवराज चन्द्रवती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। तदुपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गिनीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौँ, त्यसो होइन, अब ती बिना बाबुको तँ बिना बाबुको छोरो भनेर तेरो नाम राख्यौँ, तेरा बाबु भए नाम के हो, तँ कसको पुत्र हो, हामीलाई बता त भने। यस्तो सुनि सङ्गिनीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घर आएर हे माता भनेर सङ्गिनीहरूले गरेको प्रश्न सुनाएर म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसे झैँ आँखाबाट बराबर आँसु खसाली भनिन्, हे बाबु शिव शर्मा, तेरा पिताको नाम त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म शिव शर्मा तेरा पिताको नाम हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, बा छन् बा छैनन्। यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा पाऊँ, कहाँ जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाएर म आउनेछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहेथेँ, तैँले पनि छोडेर गएपछि म कसको मुख हेरेर रौली, फेरि तँ गएपछि तेरी स्त्री चन्द्रवती पनि बस्ने छैन, माइत गइहाल्नेछ, यस अर्थले जाने कुरा नगर भने। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्छु सुन्नु हो। पुत्रस्य परो धर्म पितृद्वारा समो नहि, पितृद्वारं न कुरुते श्रद्धधेय सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। अर्थ, छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ लाग्छ भने त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएसम्म पनि फर्केर आएनन्, विचार गर्नु पर्दैन, मरेका भए पनि निश्चय गरेर ठहराई क्रिया गरी आउँला, बाँचेका भए पनि सँग लिएर आउँला। यति पनि गर्न सकिनँ भने म जन्मिएको के काम लाग्यो र? तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्छन्, हे पुत्र, तिमी धन्य, तिम्रो वचनले म साह्रै खुसी भएँ, तिम्रो कल्याण हो। तिम्रा पिता बाँचेका भए पनि मरेका भए पनि चाँडै खबर ल्याएर आएस् भनेर आशिष दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नै स्त्री चन्द्रवतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौ कि भनेर सबैसित सोध्दै सोध्दै हिँडे। यस्ता तरहले खोज गर्दै गर्दै खबर गर्दै गर्दै जाँदा गङ्गाका तिरको ऋषि आश्रममा पुगे। तहाँ साह्रै वृद्ध ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका भनी नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था हुँदा गङ्गामा प्राण त्याग गरौँ भनी बसेका धेरै काल भयो। आफ्नो घर छाडी त्यो कुटी बनाई यो कुटी बनाई बसेका छौँ। तिमी को हौ, किन यहाँ आयो? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भ धानादि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ फिरेनन् र खबर गर्न आएको हुँ। तिमीहरूले देख्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, गर्भधानादि कर्म गर्न र भिक्षा माग्न गएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएर आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचिएर रुखदेखि खसी मरे। हाडहरू त अझै छन् कि गएर हेर त। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरूदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न गएका तिमीले मेरो मुखै नदेखी यस्तो ठाउँमा आएर रुखदेखि खसेर मर्यौ। यो कुरा महातारी छेउ गएर कसरी कहौँला, फेरि मेरी महतारीले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहले शोक गरी लडीबडी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशगात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महातारीले शोक गरेको देख्नु पर्दछ। यस अर्थले हुने भए केही राजाको सेवा गरेर केही द्रव्य लिएर जानु चाहिँ जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसेर राजाको सेवा गर्न थाले। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां शिव शर्मा परलोक गमनम नाम द्वाविंश। सुनिसकेपछि श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गलवः सकल जगन्मन्न मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नमन लिन दल निभक्षेण कृष्ण काले बर्खतु परजन्य पृथिवी शास्यशालिनी देशोऽयं शुभरहितो वर्ण सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारार धवला या शुभ्रवस्त्रावृता या वीरव्रतन्न मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्येपहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धेत्मनवा प्रकृतेषु वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। ओम श्री स्वस्थानी देव्यै नमः।